Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता बसन्तराज रिजाल। नेपालको वर्तमान शैक्षिक अवस्था, गुणस्तर, चुनौती, अवसर र यसका सुधारका उपायहरूबारे आज हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विशेष अतिथिका रूपमा शिक्षाविद एवं प्रिन्सिपल जया मल्टिपल कलेज भवानी प्रसाद पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि थोरै म जया मल्टिपल कलेजको बारेमा यहाँहरूलाई थोरै अवगत गराउन चाहन्छु। जया मल्टिपल कलेज जोरपाटी माकलबारी गोकर्णेश्वर नगरपालिका स्थित रहेको छ। जया मल्टिपल कलेज एक गैर नाफामुखी शैक्षिक संस्था रहेको छ भने यो विक्रम सम्वत 2064 सालमा स्थापना भएको र यो मनोकामना माध्यमिक विद्यालयको शैक्षिक विस्तारको लागि पनि, विस्तारित रूपका लागि पनि यो कलेज स्थापना भएको देखिन्छ। र यस कलेजमा +2, स्नातक, बीबीएस, बीए, बीएसडब्ल्यू तथा स्नातकोत्तर एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन भइरहेको छ। र कलेजले गुणस्तरीय शिक्षा, छात्रवृत्ति र अनुशासित शैक्षिक वातावरणलाई प्राथमिकता दिँदै आएको छ। म थोरै आजको हाम्रो अतिथिको बारेमा पनि थोरै म यहाँहरूलाई अवगत गराउन चाहन्छु। शिक्षाविद भवानी प्रसाद पौडेल यस कलेजका प्राचार्य हुनुहुन्छ र उहाँ लामो समयदेखि नेपालको निजी शैक्षिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। कलेजको शैक्षिक गुणस्तर, व्यवस्थापन र विद्यार्थीमुखी वातावरण निर्माणमा उहाँको नेतृत्वदायी भूमिका चाहिँ महत्त्वपूर्ण रहेको छ। उहाँलाई म कार्यक्रम एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँलाई एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
अनि के छ सर यहाँको कार्यव्यस्तता के छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ जस्तो विशेष गरी कलेजमै अलि व्यस्त छु। यो बेला ब्याचलर्स डिग्री अन्तर्गत बिसिए, बिबिएम, बिए, बिएसडब्लु, बिबिएसका कार्यक्रम र सँगै मास्टर्स डिग्री अन्तर्गत एमबिएसको अहिले भर्ना प्रक्रियाहरू अगाडि बढिराखेको छ।
हजुर हजुर हजुर
र सँगै जस्तो कक्षा 11 र 12मा पनि, 12लाई त भएन, कक्षा 11मा पनि अहिले केही विद्यार्थीहरू चाहिँ भर्नाको लागि विभिन्न जिल्लाबाट आउने क्रमहरू रहेको छ। त्यसैले एकातिर शैक्षिक गतिविधिहरूलाई निरन्तर रूपमा सञ्चालन गर्ने, अर्कोतिर भर्ना अभियानलाई पनि अब चाहिँ इफेक्टिभली अगाडि बढाउने कार्यमा यसैमा अहिले निरन्तर रूपमा लागिराखेको अवस्थाहरू चाहिँ छ। यिनै कार्यहरूमा अलि व्यस्त छु।
हजुर। म यो जया मल्टिपल कलेजको बारेमा र यो वर्तमान शैक्षिक अवस्थाको बारेमा म जोडिन चाहन्छु। त्योभन्दा पहिला चाहिँ म यहाँको एउटा व्यक्तिगत हिसाबमा चाहिँ शैक्षिक यात्राको सुरुवात चाहिँ कसरी भयो?
म चाहिँ जस्तो मेरो शैक्षिक यात्राको कुराहरू गर्दै गर्दा विक्रम सम्वत 2041 सालमा मैले एसएलसी अपियर गरेको, नेपालगञ्जमा रहेको मङ्गल प्रसाद हाई स्कुल भनिन्छ, जसलाई एमपी हाई स्कुल पनि भन्ने गरिन्छ। त्यो बेला 41 सालमा एसएलसी दिएँ र त्यसपछि मैले चाहिँ नेपालगञ्जमै रहेको महेन्द्र बहुमुखी क्याम्पसमा पिसिएल सर्टिफिकेट लेभल र सँगै ब्याचलर्स डिग्रीको कार्यक्रमहरू त्यही मैले अध्ययन पुरा गरेँ। र 2046 सालदेखि म काठमाडौँमा आइसकेपछि मैले शङ्करदेवमा एमबिए अध्ययन गरेँ र मैले 2047-49मा चाहिँ मैले चाहिँ त्यो बेला एमबिए कम्प्लिट गरेँ। र मेरो टिचिङ करियर चाहिँ म नेपालगञ्जमै रहँदा ब्याचलर्स डिग्री अन्तर्गत रहँदै गर्दा त्यहाँको स्थानीय विद्यालय जस्तो एन्जल्स हाई स्कुल भन्ने थियो, त्यसमा चाहिँ मैले आफ्नो टिचिङ स्टार्टिङ त्यहाँबाट गरेँ। मैले सुरुकै दिनहरूमा त्यहाँ क्लास 8, 9, 10लाई म्याथमेटिक्स पढाउँथेँ त्यो बेला। अनि काठमाडौँ आइसकेपछि म अहिले जहाँ छु मनोकामना सेकेन्डरी स्कुल, जुन मेरो आदरणीय दाजु जगन्नाथ देवकोटा सरले स्थापना गर्नुभएको थियो 2038 सालमा, म चाहिँ 46, 47बाट सम्बन्धित विद्यालयमा जोडिएँ। त्यसपछि म 48, 49बाट एज अ प्रिन्सिपलको रूपमा अहिलेसम्म कार्यरत छु सर।
यो शैक्षिक क्षेत्रमा चाहिँ के कुराले यहाँलाई प्रेरित गर्यो?
सुरुमा चाहिँ यस्तो छ, म नेपालगञ्जमा अध्ययन गर्दै गर्दा मेरो एकजना साथी हुनुहुन्थ्यो अछामको, उहाँ चाहिँ अभिमान सिंह राहुल भन्ने साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ सम्बन्धित विद्यालयमा टिचिङ गर्नुहुन्थ्यो। अनि उहाँले जसो टिचिङका कुराहरू गर्दै गर्नुहुन्थ्यो, त्यो बेला भर्खर भर्खर चाहिँ नेपालगञ्जमा यो निजी स्तरबाट सञ्चालनमा आएका केही विद्यालयहरू चाहिँ थिए। त्यो मध्येको चाहिँ एन्जल्स हाई स्कुल राम्रो विद्यालय थियो र त्यहाँको विद्यार्थीहरूको भनौँ न गेटअप, अनि त्यहाँ अधिकांश टिचर्सहरू चाहिँ इन्डियाबाट आएका, बढी इङ्ग्लिस बोल्ने, त्यहाँको इङ्ग्लिस इन्भाइरोमेन्ट चाहिँ त्यो देख्दै गर्दा कहिलेकाहीँ विद्यालयमा जान्थेँ म मेरो साथीसँग, जाँदै गर्दाखेरि त्यहाँको इन्भाइरोमेन्टले चाहिँ ओहो यो चाहिँ टिचिङ क्षेत्रमै चाहिँ लाग्नुपर्छ कि भन्ने खालको एक लेभलको एट्र्याक्सन भनौँ न, त्यो चाहिँ त्यहाँबाट स्टार्ट भयो। र मैले त्यहाँ जस्तो अध्यापन पनि गरेँ र त्यो बेला आफू ब्याचलर्स डिग्री अध्ययन गर्दै गर्दाखेरि क्लास 8, 9, 10 को स्टुडेन्टसँग जस्तो पठन पाठनका कार्यहरूमा चाहिँ जस्तो सरिक हुँदै गर्दा मलाई चाहिँ त्यो बेला यो चाहिँ बेटर हो कि भन्ने चाहिँ लाग्यो होइन। त्यसपछि म सोझै काठमाडौँ आएँ मास्टर्स डिग्री गर्नको लागि। एमबिए गर्न आइसकेपछि म आएकै हप्ता दिनमै मनकामनासँग जोडिएँ। त्यहाँ पनि मैले त्यो बेला भर्खर 6, 7 चाहिँ पढाइ हुँदै गर्थ्यो हाम्रो विद्यालयमा। म चाहिँ आएपछि 6, 7तिरै फेरि म्याथमेटिक्स नै टिचिङ गर्न थालेँ र त्यो समय चाहिँ क्रम अगाडि बढ्दै जाँदाखेरि जस्तो 2 वर्षपछि म एज अ प्रिन्सिपलको रूपमा त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्ने एक लेभलको वातावरण पनि बन्यो। बनिसकेपछि मैले चाहिँ 2 वर्ष जति काम गरेपछि विभिन्न अपर्च्युनिटिजहरू आएको थियो। मैले ब्याङ्किङ सेक्टरमा एज अ जस्तो अफिसरकै रूपमा पनि नाम निकालेको थिएँ। त्यसपछि विदेश अध्ययनको लागि मैले बेलायतमा पनि फेरि एससिसिएको लागि पनि त्यो अवसर भएको थियो। मैले जोइन पनि गरेर अगाडि बढ्ने वातावरण बन्दै थियो। तर त्यो बेला चाहिँ यी अरू कुराहरूभन्दा पनि सँगै फेरि नेपाल आर्मीमा पनि मैले फाइट गरेको थिएँ है।
ए हजुर, ए
मैले चाहिँ त्यो भनेको ब्याचलर्स कम्प्लिट गर्न साथ त्यो पनि गरेको थियो। त्यहाँ पनि सेकेन्ड लेफ्टिनेन्टमा पनि नाम निक्लेको थियो र ट्रेनिङको लागि जाने अब घरायसी वातावरणले त्यो सम्भव भएन। यी धेरै अपर्च्युनिटिजहरू आइराखेको थियो। यद्यपि मैले चाहिँ टिचिङ फिल्डलाई नै मेरो आफ्नो करियर हो भन्ने सोचाइ भित्रैदेखि आयो। त्यसपछि मैले अरू अरू चाहिँ जस्तो ब्याङ्किङ सेक्टर होस् होइन, जस्तो फाइनेन्सियल सेक्टरमा जाने, निजामती सेवामा जाने र सँगसँगै नेपाल आर्मी लगायतका अरू सेक्टरमा जाने जुन एउटा वातावरण हुँदाहुँदै पनि मैले त्यतातिर त्यसलाई चाहिँ अलिक परै राखेर टिचिङ करियरलाई नै अगाडि बढाउँदै आएँ। र मैले केही समय चाहिँ अरू जस्तो मेरो त विद्यालय चाहिँ 51 सालमा मात्रै एसएलसी अपियर गरेको हो। मैले त्यो मेरो आफ्नो मास्टर्स डिग्री त्योभन्दा अगाडि नै कम्प्लिट गरिसकेको थिएँ। कान्तिपुर क्याम्पस लगायत अरू ठाउँमा पनि मैले अध्यापन गरेँ जस्तो पिसिएल लेभलमा ब्याचलर्स डिग्रीमै। तर पछि मैले बिस्तारै आफ्नै विद्यालयलाई चाहिँ अगाडि बढाउने क्रममा हामी अगाडि बढ्नुपर्छ भन्दै भन्दै 2060-61बाट कक्षा 11को हामीले स्वीकृति लियौँ। त्यसपछि 11, 12 हुँदै 2064बाट ब्याचलर्स डिग्री अन्तर्गतका कार्यक्रमहरू सञ्चालनमा ल्याइयो। अनि त्यसपछि 2072 सालबाट हामीले मास्टर्स डिग्री अन्तर्गतको कार्यक्रमहरू सञ्चालनमा ल्यायौँ। र यसले गर्दै गर्दा कक्षा 11 10सम्म त भइहाल्यो, 11, 12मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, लका कार्यक्रमहरू ब्याचलर्स डिग्री अन्तर्गत बिसिए, बिबिएम, बिए, बिबिएस, बिएसडब्लुका कार्यक्रमहरू र मास्टर्स डिग्रीमा हामीले सेमेस्टर सिस्टममा एमबिएस कार्यक्रम सञ्चालन गरिसकेपछि मैले फेरि बाहिरका जस्तो अरू कलेजहरूमा अध्यापन गर्ने सोचाइ नै भएन। आफ्नै इन्स्टिट्युसनलाई एउटा स्ट्रङ बनाएर लिएर जानुपर्छ र आम अभिभावक र विद्यार्थीहरूको लागि जस्तो एउटा उहाँहरूको रोजाइको इन्स्टिट्युसन बनाउनुपर्छ भनेर त्यही विद्यालयमा चाहिँ, त्यही कलेजमा चाहिँ हामी चाहिँ निरन्तर अगाडि बढिराख्ने एउटा वातावरण बनाउँदै अगाडि बढियो।
अब यो लामो यात्रा तय गरिरहँदाखेरि चाहिँ फर्केर हेर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? मैले रोजेको क्षेत्र सही रोजेको छु भन्ने लाग्दो रहेछ कि के छ?
हजुर हजुर, यो कहिले जस्तो यो चाहिँ सेल्फ सेटिस्फ्याक्सनको कुराहरू रहेछ सर होइन। मान्छे केमा सेटिस्फ्याक्सन भन्ने कुराहरू चाहिँ र अहिले यसो हेर्दै गर्दा कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ जसो विभिन्न अवसरहरू आएको थियो नि, फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्किङ इन्स्टिट्युसनमा एज अ त्यो बेला अफिसरकै रूपमा पनि नाम निकाल्दै गर्दा, सँगै एससिसी अध्ययनको लागि बेलायत जाने एउटा अवसर हुँदै गर्दा र सँगसँगै यता नेपाल आर्मीतिर जाँदै गर्दाको अवस्था, त्यता गएको भए अलिक अलिक फरक हुन्थ्यो कि, अथवा अहिले चाहिँ जुन शिक्षा क्षेत्रमा रहँदै गर्दाखेरि कहिलेकाहीँ जस्तो निजी क्षेत्रलाई आम अभिभावक त्यस्तै गरेर स्थानीय सरकारहरू हुनसक्छ, राज्यले जुन हेरिराखेको छ नि, जुन दृष्टिकोणले हेरिराखेको छ, जुन एउटा एक लेभलको सपोर्ट प्राप्त गर्नुपर्ने नि, त्यो सपोर्टहरू प्राप्त नहुँदै गर्दा त्यतातिर गएको भए अझ बेटर हुन्थ्यो कि भन्ने चाहिँ सोचाइ चाहिँ आउँछ। तर अहिले एउटा सेटिस्फ्याक्सनको कुराहरू हो नि, त्यसको लेभल हेर्दै गर्दाखेरि मलाई लाग्छ त्यता गएको पनि साथीहरू, जस्तो मेरो आफ्नै साथीहरू अहिले लन्डनमै छन्, त्यहाँ स्थापित भएर बसिराखेको छन्। यता निजामती सेवामा गएर सचिव लेभलमा पनि पुगेर रिटायर भएको साथीहरू पनि हुनुहुन्छ। फाइनेन्सियल सेक्टरमै पनि अहिले ब्याङ्किङको अब भनौँ न जस्तो सिइओ नै भएर पनि काम गर्दै गरेको साथीहरू पनि मेरै आफ्नै क्लासमेटहरू हुनुहुन्छ। यद्यपि उहाँहरूको कुरा सुन्दै गर्दा, उहाँहरूको एउटा सेटिस्फ्याक्सनको लेभल हेर्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ होइन कि भन्ने कुराहरू लाग्दो रहेछ।
कस्तो आर्थिक पक्षको हिसाबमा यहाँले कुरा गरिरहँदाखेरि चाहिँ म बाहिर गएको भए अझै सक्षम हुन्थ्यो भन्ने हो, अथवा अब राज्यले शैक्षिक क्षेत्रलाई गर्ने व्यवहारको कारणले चाहिँ यहाँलाई थोरै अलिकति यो क्षेत्रमा?
हजुर हजुर हजुर, मलाई ठ्याक्क सरले भन्दै गरेको र जस्तो अहिले निजी स्तरबाट सञ्चालनमा आएको जति पनि शिक्षालयहरू चाहिँ छन् नि, यो शिक्षालयहरूलाई चाहिँ राज्य स्तरबाट जुन खालको सपोर्ट हुनुपर्थ्यो नि, यद्यपि अहिले पनि हामीले निजी स्तरबाट सञ्चालनमा आएका शिक्षालयहरूको लागि छुट्टै खालको जस्तो शिक्षा ऐनको पनि हामीले कुराहरू गरिरहेछौँ। यसलाई चाहिँ कम्तीमा हामीले गर्दै गरेको योगदानको राज्यले चाहिँ कदर गरोस् भन्ने जुन कुराहरू हाम्रो लेभलबाट जुन अपेक्षा गरिएको छ नि, र सँगै अब जस्तो अभिभावकज्यूहरूबाट पनि छ, सपोर्ट छ, किनभने हाम्रा जस्ता शिक्षालयहरूलाई उहाँहरूले मान्नु भएको छ, हामीलाई विश्वास गर्नुभएको छ। अहिले जया मल्टिपल क्याम्पसको कुरा गर्दै गर्दा झन्डै देशका 45 भन्दा बढी जिल्लाबाट साथीहरूले चाहिँ एउटा अभिभावकज्यूहरूले सपोर्ट गर्नुभएको छ, विद्यार्थीहरूले सपोर्ट गर्नुभएको छ, होइन, उहाँहरू चाहिँ विश्वास गर्नुभएको छ। यसले गर्दै गर्दाखेरि त्यो लेभल चाहिँ एउटा भनौँ न एउटा विश्वासको लेभल भयो। यद्यपि राज्य स्तरबाट जुन खालको सपोर्ट गरिनु पर्थ्यो, सारा जीवन भनौँ न ऊर्जाशील समय पूर्णतया शिक्षा क्षेत्रमै हामीले लगानी गऱ्यौँ, होइन, त्यसको चाहिँ एटलिस्ट कदर हुनुपर्थ्यो कि भन्ने जुन कुराहरू भएको छ, त्यो नहुँदाखेरि मात्रै अर्को फरक उसमा पार्टमा गएको भए अथवा त्यो ट्र्याकमा गएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने सोचाइ हो।
हजुर,
तर मलाई त्यो अहिले लाग्दैन सर। मैले किनभने
अब ठ्याक्कै यहाँले भन्नुपर्दा अब लामो समयको एउटा अनुभव छ यो क्षेत्रमा, नेपालको शैक्षिक क्षेत्रको चाहिँ वर्तमान अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, होइन? के सुधारका बाटाहरू पनि छन् कि सरकारले के गरिदिनु पर्यो, के छ?
हजुर, वास्तवमा अहिले जस्तो हाम्रो पनि एक लेभलको हाम्रो साइडबाट व्यक्तिगत पनि भनौँ अथवा हाम्रो इन्स्टिट्युसनल भनौँ न, हाम्रो म हिसानमा केन्द्रीय अहिले सचिव छु, यसै गरेर प्राइभेट कलेज एसोसिएसन नेपाल भन्ने छ, त्यसको चाहिँ म केन्द्रीय, त्यसमा पनि म सचिव नै छु। यो हेर्दै गर्दाखेरि के छ भने हामीले उच्च शिक्षा र अब भनौँ न एउटा विद्यालय शिक्षाको कुराहरू गरौँ, यो हेर्दै गर्दाखेरि कस्तो छ भने हामीले जति हामीले प्राप्त गर्नु पर्थ्यो, जुन लेभलको एजुकेसन हामीले दिनु पर्थ्यो, जुन लेभलको एजुकेसन चाहिँ हाम्रा विद्यार्थीहरूले प्राप्त गर्नु पर्थ्यो, त्यो कुराहरू चाहिँ प्राप्त भएन कि, अथवा नेपाल राज्यले अथवा सरकारले यो कुराहरूलाई ध्यान दिएन कि, अथवा विश्व शिक्षाको एउटा भनौँ न जुन विभिन्न विश्वविद्यालयहरू चाहिँ छन्, विभिन्न विदेशी भनौँ न शिक्षालयहरू चाहिँ छन्, उहाँहरूले दिँदै गरेको अहिलेको विज्ञान र प्रविधिको अहिले एज भनेर भन्छौँ, यो एजमा उहाँहरूले दिँदै गरेको शिक्षा र सँगै हामीले दिँदै गरेको, हाम्रा युनिभर्सिटीहरूले दिँदै गरेको शिक्षा, त्यो चाहिँ यसो हेर्दै गर्दाखेरि अलिकति फरक चाहिँ छ। हामी त भन्ने गर्छौँ नि, राज्यले पनि भन्छ नेपालको माटो सुहाउँदो भनेर भन्छौँ, त्यो शिक्षामा नेपालको माटो सुहाउँदो मात्रै भनेर हुँदो रहेछ कि, किन शिक्षाले त के हुन्छ भने एउटा बाउन्ड्रीलाई लिँदैन, यो त खुल्ला छ नि। यो शिक्षाको दृष्टिकोणले हेर्ने हो भने त विश्व एउटा साँगुरो छ। त्यसैले गर्दाखेरि हाम्रो विद्यार्थी जहाँ जाँदा पनि, विश्वको कुनै पनि देशमा जाँदा, विश्वको कुनै पनि युनिभर्सिटिजमा जाँदाखेरि त्यहाँ चाहिँ उनले प्रतिस्पर्धा गर्न सकोस्, उन लिडिङ रोलमै रहन सकोस्, र हामीले दिँदै गरेको शिक्षाले त्यहाँ चाहिँ एउटा भनौँ न अग्रणी भूमिका निर्वाह गर्ने गरी हाम्रा विद्यार्थीहरूलाई त्यहाँ पठाउन सक्ने खालको वातावरण बनोस् र सँगै हामीले दिँदै गरेको शिक्षा चाहिँ एउटा व्यावहारिक शिक्षा पनि होस्, सिपमूलक शिक्षा पनि होस्, विज्ञान र प्रविधिसँग जोडिएको पनि होस् र सँगै उनीहरू चाहिँ एउटा सर्टेन लेभल पढिसकेपछि आफ्नो खुट्टामा चाहिँ उभिन सक्ने त्यो खालको विद्यार्थी चाहिँ हामीले उत्पादन गर्नुपर्छ र समग्र यो देशको समग्र एउटा भनौँ न समृद्धिको लागि ऊ चाहिँ कार्यरत रहन सक्ने खालको वातावरण चाहिँ हामीले क्रिएट गर्नु पर्थ्यो। कहीँ हाम्रो शिक्षा नीतिमा हामी चुकिरहेछौँ कि, कहीँ हाम्रो विश्वविद्यालयले अफर गर्दै गरेको जुन कोर्सेसहरू चाहिँ छन् त्यसमा कहीँ हामी चुकिरहेछौँ कि, हाम्रा क्लासरुमभित्रका एक्टिभिटिजमा हामीले जुन रूपमा विद्यार्थीहरूलाई त्यो शिक्षा दिनुपर्थ्यो त्यो चाहिँ दिन सकेका छैनौँ कि, त्यो पार्टमा चाहिँ खड्केको महसुस चाहिँ मैले गरिराखेको छु।
अब यहाँको जया मल्टिपलको म कुरा गर्न चाहन्छु।
हजुर
जुन हिसाबले चाहिँ विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्ने हो नि, त्यो हिसाबमा के छ? जया मल्टिपल कलेज कुन हिसाबमा अगाडि बढिरहेको अवस्था हो? त्यहाँ अध्ययनरत विद्यार्थीहरू खुसी भएकै अवस्था हो अथवा अभिभावकहरू त्यहाँ आफ्नो बच्चालाई पढाउँदाखेरि खुसी भएकै अवस्था हो कि कसरी हेर्नु भएको छ यहाँले?
हजुर, जस्तो जया मल्टिपल क्याम्पसको कुरा गर्दै गर्दाखेरि मैले जस्तो सुरुमा भने जया मल्टिपल क्याम्पसमा अहिले झन्डै 45 भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू अध्ययनको लागि आउनुहुन्छ, पूर्व मेचीदेखि महाकालीसम्मको विद्यार्थीहरू। र यसो समग्रतामा हेर्दाखेरि झन्डै मैले क्यालकुलेसन गरेको थिएँ, 45 भन्दा बढी जिल्लाबाट हाम्रो विद्यार्थीहरू चाहिँ जया मल्टिपल क्याम्पसमा अहिले आइरहनु भएको छ। यसो हेर्दाखेरि त्यति जिल्लाबाट विद्यार्थीहरू र अभिभावकज्यूहरूले चाहिँ एउटा हामीलाई हाम्रो संस्थालाई विश्वास गरेको हेर्दै गर्दाखेरि मलाई लाग्छ हामीले हाम्रा विद्यार्थीहरूलाई जुन दिनुपर्ने शिक्षा हो नि त्यो चाहिँ दिएका छौँ भन्ने मलाई चाहिँ लाग्छ। जस्तो पढाइको अलावा उनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई दिनुपर्ने अर्को सिपहरू हुन्छ नि, जस्तो कम्प्युटर साइन्स नै पढिरहेको विद्यार्थीहरूलाई जुन करिकुलमले एउटा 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 लेभल डिसाइड गर्छ नि, यतिसम्म पढाउने यतिसम्म ज्ञान दिने भन्छ नि, त्योभन्दा अलिक माथि उठेर त्यो लेभलको एजुकेसन दिने गरी हामी अगाडि बढिरहेछौँ। जस्तै अरू सोसल साइन्स पढ्दै गरेको विद्यार्थीहरूलाई पनि सोसाइटीसँग जोड्ने गरी त्यो लेभलको एजुकेसन दिइरहेछौँ। जस्तो होटल म्यानेजमेन्ट पढ्ने लगायतका विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई करिकुलमले चाहिँ एउटा लेभल तोकेको हुन्छ, त्यो लेभल त पुरा गऱ्यो भने त्यो बाहेक विद्यार्थीहरू चाहिँ कतिमा ऊ सस्टेन गर्न सकोस्, हामीले दिँदै गरेको जुन सिप छ त्योबाट विद्यार्थीहरूले चाहिँ कतिमा इन्डिपेन्डेन्ट बन्न सकोस्, त्यो लेभलको एजुकेसन दिइराखेका छौँ। त्यसैले गर्दाखेरि र सँगै उनीहरूलाई अब स्पोर्ट्स इभेन्ट्समा समाहित गर्ने, सोसाइटीका विभिन्न खालका सोसाइटीसँग ऊ जोडिन सक्ने गरी त्यो लेभलको एजुकेसनहरू दिने गरी हामी चाहिँ जस्तो हामीले त्यो खालको वातावरण क्रिएट गरिराखेका छौँ। त्यसैले गर्दाखेरि जया मल्टिपल क्याम्पसमा अहिले हामीले, मलाई आफूलाई लाग्छ करिकुलमले जस्तो डिसाइड गरेको चिजहरू त छँदैछ, त्यो बाहेक के एडिसनल विद्यार्थीलाई त्यो खालको शिक्षा दिने, त्यो खालको सिप दिने, त्यसो गरेर अगाडि बढाइराखेको अवस्थाहरू चाहिँ छ। त्यसैले गर्दाखेरि म आफू के भन्छु भने हामीले दिँदै गरेको शिक्षा अब कहिलेकाहीँ त त्यो खड्किन्छ, अझ यति दिन पाएको भए अथवा यो लेभलको एजुकेसन दिन पाएको भए भन्ने कुराहरू त खड्किन्छ होइन सर। यद्यपि हामीले दिँदै गरेको कुराहरू, शिक्षाको कुराहरू चाहिँ, क्लासरुम एक्टिभिटिजका कुराहरू चाहिँ, नैतिक शिक्षाका कुराहरू चाहिँ, व्यवहारिक शिक्षाका कुराहरू चाहिँ, स्पोर्ट्स इभेन्ट्समा उनीहरूलाई यसो एक्टिभली पार्टिसिपेट गराउन लाउने कुराहरू चाहिँ, सोसल एक्टिभिटिजहरूमा चाहिँ हाम्रा विद्यार्थीहरूलाई समाहित गर्ने कुराहरू चाहिँ, यी धेरै कुराहरूले गर्दै गर्दाखेरि हामी जे गरिरहेछौँ त्यो चाहिँ राम्रै गरिरहेछौँ भन्ने त्यो मलाई लाग्छ। र आम अभिभावकज्यूहरू र विद्यार्थीहरूले चाहिँ त्यसलाई हार्दिकता साथ स्वीकारेको र हामीलाई विश्वास गरेको भन्ने कुराहरू चाहिँ त्यो मलाई लाग्छ सर।
अब यहाँले बाहिरको विद्यार्थीहरूको चाहिँ पहुँच चाहिँ अलिकति राम्रो छ कलेजमा भनिरहँदाखेरि त्यहाँको लोकल विद्यार्थीहरूको चाहिँ पहुँच अलिकति कम हो कि?
यस्तो छ, हामीले हेर्दै गर्दाखेरि सरले भन्दै गर्दा जस्तो नम्बरमा क्यालकुलेसन गर्ने हो भने नि हाम्रो चाहिँ लोकल जस्तो स्थानीय तहमै रहेको विद्यार्थीहरू र बाहिरको विद्यार्थीहरू भन्दै गर्दाखेरि 60 चाहिँ लोकल स्थानीय तहमै रहेको विद्यार्थीहरू छन्, पर्सेन्टेजको हिसाबले 40% चाहिँ बाहिरको विद्यार्थीहरू चाहिँ हुनुहुन्छ। त्यसले गर्दै गर्दा स्थानीयको नभएको होइन, उहाँहरू 60 क्यालकुलेसन गर्दाखेरि नम्बरमै यदि हामी पर्सेन्टेजमा जाने हो भने 60% चाहिँ हाम्रो स्थानीय तहमै त्यहीँ रहेको विद्यार्थीहरू हुनुहुन्छ भने 40% विद्यार्थीहरू चाहिँ बाहिरी जिल्लाबाट आएको हुनुहुन्छ।
अहिलेको यो पाठ्यक्रमलाई चाहिँ अलिक समयसापेक्ष बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
त्यो त हामीले विभिन्न समयमा विभिन्न प्रकारका वर्कसपहरू गरेर होइन, विभिन्न शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू, पोलिसी मेकर्सहरूसँग, यसै गरेर हाम्रो शिक्षा मन्त्रालयसँग सम्बन्धित व्यक्तित्वहरूसँग बसेर अब यो करिकुलममा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने कुराहरू पनि भइरहेछ। अहिले हुँदै गरेकोमा पनि परिमार्जन गर्नुपर्छ। हिजो जसो नीतिकै कुराहरू गर्दै गर्दा नि 2028को शिक्षा ऐनमै आधारित रहेर अहिलेसम्म हामीले यत्रो लामो समय चाहिँ शिक्षाका गतिविधिहरूलाई अगाडि बढाइरहेछौँ। बिचबिचमा केही सामान्य संशोधनहरू भयो होलान्, त्यो संशोधन बाहेक नीतिगत रूपमै हामीले चाहिँ त्यो तय गर्न सकेका छैनौँ। राज्यले पनि त्यो गर्न सकिराखेको अवस्थाहरू चाहिँ छैन। त्यसैले गर्दाखेरि विद्यालयको पाठ्यक्रमदेखि नै विद्यार्थीहरूलाई चाहिँ के गर्नुपर्छ भने अलिकति सिपमूलक शिक्षामा र यसै गरेर अहिलेको मोरल साइन्समा मोरल भ्यालुजको कुराहरूलाई पनि जोडेर विज्ञान र प्रविधिलाई त अहिलेको एजमा त्यो त जोड्नै पर्यो, त्यो अनिवार्य नै छ। र सँगसँगै मोरल भ्यालुजलाई पनि जोडेर यदि हामीले पाठ्यक्रमहरू तय गर्न सक्यौँ भने त्यो चाहिँ अझ बेटर हुन्छ कि जस्तो लाग्छ। विद्यालय शिक्षादेखि नै त्यो कुराहरू ल्याइदिनुपर्छ र युनिभर्सिटीका लेभलहरूको जुन प्रोग्रामहरू चाहिँ छन् नि सर, जस्तो विद्यार्थीको अहिले जति पनि छन् हाम्रो सोसल साइन्सको कुराहरू होलान्, जस्तो साइन्स एन्ड टेक्नोलोजीको कुराहरू होला, इन्जिनियरिङको होला, मेडिकल साइन्सका कुराहरू चाहिँ छन्, भोकेसनल सब्जेक्ट्सहरू जति पनि छन्, त्यो विषयहरूलाई चाहिँ अझ परिमार्जन गर्दै हाम्रो कुराहरू के हो भने विद्यार्थीलाई कम्तीमा एउटा सर्टेन लेभल अध्ययन गरिसकेपछि उसले चाहिँ कम्तीमा इन्डिपेन्डेन्ट बन्न सकोस् र ऊ नै अन्टरप्रेनर बन्न सकोस्, उसले जब सिकर्स भन्दा पनि ऊ चाहिँ जब प्रोभाइडर्स बन्ने खालको त्यो खालको कन्सेप्ट दिने, त्यो खालको शिक्षा दिने गरी हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ यहाँ कहीँ कतै कुनै पनि समस्याहरू आउँदैन। यो कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ। अहिले यसो हेर्दै गर्दा नि सर, विद्यार्थीहरू जसो नेपालका युनिभर्सिटिजहरू अहिले हामी झन्डै झन्डै 17-18वटा विश्वविद्यालयमा पुगिसकेका छौँ। हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सलाई अधिकांश विद्यार्थीहरू हायर एजुकेसनमा हाम्रा विद्यार्थीहरूले चाहिँ स्वीकार नगरेको अवस्थाहरू पनि देखिएको छ। तर बाहिर जाँदै गर्दाखेरि विद्यार्थी यहाँको कोर्स कमजोर भएर होइन, यहाँको कोर्समा एउटा विद्यार्थीहरूले के चाहँदो रहेछ, अहिलेको विद्यार्थीहरू अर्निङ र learning at a time possible बनाउन चाहन्छ सर, होइन? जुन कुराहरू हिजो हामी के भन्थ्यौँ भने earning and learning is not possible at a time भनेर भन्थ्यौँ, त्यो कुराहरू चाहिँ होइन। हामी अहिले चाहिँ त्यो परिवर्तन गर्नुपर्छ। एट अ टाइम पोसिबल छ भन्ने कुराहरूलाई चाहिँ हामीले जोड दिँदै विद्यार्थी विदेशमा किन जान्छन् भन्दा एउटाको मेन कज के हो भने त्यहाँ चाहिँ अर्निङ र learning at a time possible हुन्छ र कोर्स पनि उसले चाहेको आधारमा सब्जेक्ट्सहरू चाहिँ उसले चाहँदा दिन सक्ने त्यो खालको वातावरण बन्छ, ऊ प्रिपेयर भएर दिन सक्ने। जस्तो 2 वर्षको लाग्छ कुनै कोर्स भने उसले 1.5 वर्षमै पनि सक्ने, होइन, ऊ 3 वर्ष लगाएर म पार गर्छु भनेर पनि भन्न पाउने, त्यस्तो खालको फ्लेक्सिबिलिटी हामी कहाँ यहाँ छैन सर। त्यो पनि एउटा विद्यार्थीलाई दिनुपर्छ। र रोजगारीको अवसरहरू चाहिँ नेपालमै यदि सिर्जना गर्न सक्ने खालको वातावरण हामीले विशेष गरी एग्रिकल्चरमा त्यसलाई चाहिँ प्रायोरिटीमा राख्ने, यहाँ चाहिँ त्यो सम्भावना धेरै ठुलो सम्भावना चाहिँ छ, पर्यटनमा धेरै ठुलो खालको सम्भावना छ, हस्पिटालिटीमा धेरै खालको सम्भावनाहरू चाहिँ छ। यो पार्टलाई यदि हामीले ध्यानै दिने हो, राज्यले यसमा ध्यान दिने हो र शिक्षा नीति बनाउँदै गर्दा यो कुराहरूलाई ध्यान दिने हो भने अहिले पचासौँ लाख भनौँ न करोडौँ रुपियाँ खर्चेर हाम्रा विद्यार्थीहरू चाहिँ विदेश जान चाहँदैनन् सर। किनभने नेपालमै जब सम्भावना हामी देखाउँछौँ, जब आइटीमा हामीले सम्भावना देखाइदिन्छौँ, त्यसपछि एग्रिकल्चरमा सम्भावना देखाउँछौँ, यसै गरेर बिजनेस सेक्टरमै हामीले त्यो सम्भावनाहरू देखाइदिने हो, पर्यटनमा त्यो सम्भावनाहरू देखाइदिने हो भने त्यो चाहिँ हाम्रो के छ भने विद्यार्थीहरू जाँदैनन्। त्यो सम्भावना देखाएर भएन, व्यवहारमा उतार्ने गरी हाम्रो विद्यार्थीलाई कृषिमै लाग्ने त्यो वातावरण क्रिएट गरिदिउँ होइन सर। यसै पर्यटनमा लाग्न सक्ने ठुल्ठुला होटल रिसोर्ट्सहरू चाहिँ नेपालमा खोलिदिने। किनभने अहिले यसो हेर्दै गर्दा विश्वको भनौँ, यसो हेर्दै गर्दा नेपाल के छ भने नि सर, विश्वको एउटा रेयर कन्ट्रीमा पर्छन् कि केही 8-10वटा कन्ट्रीमा नेपाल पर्छ। भू बनोटको दृष्टिकोणले हेर्ने हो भने नि तराई, पहाड, हिमाल विश्वको सर्वोच्च शिखर नेपालमा छ। प्राकृतिक छटाले भरिएको देश नेपाल, बुद्ध धर्म होइन, करोडौँ मान्छेले बुद्ध धर्म मान्छन् नि, बुद्ध जन्मेको देश नेपाल। एकपटक नेपाल आउन चाहन्छन्, एकपटक लुम्बिनी आउन चाहन्छन् बुद्ध धर्म मान्ने देशहरू। यसै गरी हिन्दूको कुराहरू गर्दै गर्दा पशुपतिनाथलाई होइन एउटा आराध्य देवको रूपमा चाहिँ ग्रहण गर्छन्। हिन्दू धर्म मान्ने विश्वका मान्छेहरू चाहिँ नेपाल आउने खालको वातावरण उनीहरूले खोजिराखेका हुन्छन्। पर्यटनको दृष्टिकोणले नेपाल जस्तो त्यो सुन्दर देश जस्तो म आफैलाई पनि फिल हुन्छ सर। जस्तो पहिला स्विजरल्यान्ड स्विजरल्यान्ड भने पुगिसकेपछि त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ मानव निर्मित छ कि सर, तर नेपाल चाहिँ नेचुरल प्राकृतिक दृष्टिकोणले हेर्दै गर्दाखेरि मलाई आफूलाई लागेको नि, अब त्यहाँ बनावटको मानवीय दृष्टिकोणले हेर्दै गर्दा त्यहाँ बनाएका कुराहरू भौतिक संरचनाहरू बनेका होलान्, धेरै चिजहरू बनेको छ, त्यसले गर्दा स्विजरल्यान्ड भनिन्छ। तर प्राकृतिक दृष्टिकोणले हेर्दै गर्दाखेरि जब म त्यहाँ गएँ, घुमेँ, हेरेँ, मलाई के लाग्यो भने Nepal is better than Switzerland भन्ने लाग्यो कि सर। त्यसैले गर्दाखेरि विश्वका मान्छेहरू चाहिँ कम्तीमा नेपालमा आउने, यहाँ रमाउने, यहाँ आइसकेपछि 15 दिन 20 दिन 25 दिन एक महिना नेपालमा रहन सक्ने खालको एउटा वातावरण क्रिएट गरिदिने। त्यसो गऱ्यौँ भने हाम्रा विद्यार्थीहरू चाहिँ यहीँ त्यो सम्भावना देख्ने, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ एडप्ट गर्ने र अर्निङ र learning at a time possible बनाउँदै अगाडि बढ्यो भने कोही पनि त्यस्ता विद्यार्थीहरू छैनन् जसले आफ्नो देशमा एउटा समृद्धि देख्न नचाहने विद्यार्थीहरू चाहिँ छैनन्। त्यसैले गर्दाखेरि अहिले हाम्रो पाठ्यक्रममै, हाम्रो करिकुलममै होइन, हाम्रा युनिभर्सिटीले अफर गर्दै गरेका कोर्सहरूमै यी सारा चिजहरूलाई त्यहाँ जोड दियौँ भने र व्यवहारमा ल्याउने गरी अगाडि बढ्यौँ, राज्यले नीति ल्याइदिने, युनिभर्सिटिजहरूले रिसर्च गर्ने र हाम्रा जस्ता जस्तो कलेजेसहरूले त्यसलाई चाहिँ जस्तो अप्लाई गर्ने त्यो खालको वातावरण यदि क्रिएट गर्दै जाने हो भने सर नेपाल अत्यन्तै सुन्दर छ। हाम्रा विद्यार्थीहरू मात्र होइन, विदेशी विद्यार्थी पनि नेपालमा आउन सक्ने खालको एउटा वातावरण चाहिँ क्रिएट गर्न सकिन्छ। एउटा इन्टरनेसनल रिसर्चले एउटा के देखाएको छ भने सर, नेपाललाई एउटा चाहिँ मेडिकल साइन्सको एउटा हबको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ भनेर त्यो इन्टरनेसनल रिपोर्टले दिएको रिसर्चले। अर्कोतिर आइटीलाई पनि नेपालमा त्यो हब बनाउन सकिन्छ भनेर भनेको छ। कारण के रहेछ भन्दा नेपालको भू बनोट, यहाँको चाहिँ भनौँ न हावापानी र अर्को चाहिँ लो कस्टमा नेपालमा अध्ययन गर्न सक्ने, यो कारणले पनि विदेशीहरू चाहिँ नेपालमा आउन सक्ने, नेपाललाई त्यो शिक्षाको हब बनाउन सक्ने एउटा वातावरण बन्दो रहेछ। जब इन्टरनेसनल रिसर्चहरूले यो कुराहरू भन्छन् भने हाम्रो जसो सरकारले यो कुरालाई चाहिँ क्यास गर्नुपर्छ र अप्लाई गर्ने गरी अगाडि जानुपर्छ।
हजुर
किन हामीले मेडिकल साइन्समा विदेशी विद्यार्थीहरूलाई नेपालमा किन नल्याउने, IT पढ्नको लागि जस्तो विदेशी विद्यार्थीलाई किन नेपालमा नल्याउने? जस्तो आजभन्दा झन्डै 15-20 वर्ष अगाडि इन्डियाले एक खालको डिक्लेयर गरेको थियो, विश्वको IT पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ म इन्डियामा ल्याउँछु भनेर प्रण गरेको थियो। अहिले हेरौँ त IT पढ्नको लागि विदेशी विद्यार्थीहरू चाहिँ इन्डियामा आउँछन्। हाम्रै विद्यार्थीहरू पनि अहिले IT पढ्नलाई विदेश जाँदै गर्दाखेरि त्यहाँ इन्टरभ्यूमा भाइ बहिनीहरूलाई जस्तो सोध्ने उनीहरूले पनि इन्डिया चाहिँ आइटीको लागि बेटर छ, हाम्रो देशभन्दा पनि त्यहाँ बेटर छ, why you are not going to India भनेर भन्छ, सोध्छ सर। त्यसैले गर्दाखेरि इन्डियाले त्यो प्रण गर्यो भने जब इन्टरनेसनल रिसर्चले नेपाललाई मेडिकल साइन्स र फेरि पनि आइटीको हब बनाउन सकिन्छ भनेर त्यो सम्भावना देखाइदिन्छ भने हामीले किन नगर्ने, हाम्रो राज्यले त्यो पार्टमा किन ध्यान नदिने? यहाँनिर धेरै मेडिकल साइन्सका लागि धेरै ठुल्ठुला संरचनाहरू, हस्पिटल्सहरू बनाउने होइन, र विदेशी विद्यार्थीहरूलाई चाहिँ नेपालमा आएर अध्ययन गर्न सक्ने खालको वातावरण यदि हामीले क्रिएट गर्ने हो भने किन हाम्रा विद्यार्थी, हाम्रा मेडिकल साइन्स पढ्ने विद्यार्थीहरू किन बङ्गलादेश जाने, किन फिलिपिन्स जाने? त्यो जानु पर्दैन नि होइन सर। त्यसैले गर्दाखेरि बरु विदेशी विद्यार्थीहरूलाई चाहिँ नेपालमा ल्याउन सक्ने खालको वातावरण हामीले चाहिँ क्रिएट गर्नुपर्छ। राज्यले यो कुरालाई चाहिँ क्यास गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ एड्रेस गरेर अगाडि जाने हो भने हामीले मेडिकल साइन्समा विदेशी विद्यार्थी नेपालमा ल्याउन सक्छौँ, म्यानेजमेन्टमा पनि हाम्रा विद्यार्थीहरू यहाँ ल्याउन सक्छौँ, आइटीमा ल्याउन सक्ने खालको हुन्छ, सोसल साइन्समा ल्याउनु पर्ने सकिन्छ र कृषिमा त अझ त्यो आधा सम्भावना छ। त्यसमा पनि विदेशी विद्यार्थीहरूलाई चाहिँ नेपालमा ल्याएर अध्ययन गराउने एउटा वातावरण बनाउन सक्यौँ भने त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब यो छ नि सर, अब अलिकति एआईको अलिकति प्रभाव अलिकति बढी भइरहेको अवस्थामा एआईले शिक्षामा चाहिँ कस्तो खालको प्रभाव पारिरहेको जस्तो लाग्छ यहाँलाई?
हजुर सर, हजुर। एआईलाई सहज, एउटा सहज र उपयुक्त हिसाबले चाहिँ हामीले हाम्रा विद्यार्थीहरूले त्यसलाई चाहिँ के गर्नुपर्छ, एडप्ट गर्नुपर्ने हुन्छ। अहिले यसो हेर्दै गर्दाखेरि एआईलाई चाहिँ अलिकति मिसयुज गर्न खोजेको हो कि, अनि यदा कदा कस्तो कुराहरू आइरहेछ भने एआईले गर्दा अब विद्यालय र युनिभर्सिटिजहरूमा चाहिँ प्राध्यापक र टिचर साथीहरू चाहिँ विस्थापित हुन्छन् कि भन्ने खालको कुराहरू पनि अहिले आइराखेको छ। त्यसैले एआईलाई चाहिँ त्यसलाई इनपुट दिने फेरि पनि ह्युमन रिसोर्स हो, होइन। त्यसैले गर्दाखेरि अब सही किसिमले प्रयोग गर्नु पर्यो। हाम्रा टिचिङ स्टाफहरू चाहे युनिभर्सिटी लेभलका हुन्, चाहे विद्यालय शिक्षाका हुन्, उहाँले पनि IT friendly भएर त्यसरी अगाडि बढ्दै जाने हो भने एआईले चाहिँ अब अहिले त एआईको कुरा गर्दा त विश्वमै, विश्व शिक्षामै भनौँ अथवा विभिन्न सेक्टरमै जाँदै गर्दा एआईको प्रभाव सबै ठाउँमा छ। तर त्यसलाई सही सदुपयोग गर्ने र त्यो अनुसार हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ एआई चाहिँ अहिलेको आवश्यकता हो। यो भनौँ न 21औँ शताब्दीको त्यो आवश्यकता हो, यसको उपज हो र सँगसँगै विज्ञान र प्रविधिको एक लेभलको उपज हो।
हो,
यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, यसलाई गर्दै गर्दाखेरि सही सदुपयोग गर्नुपर्छ र सबै कुराहरू चाहिँ एआईमै आफ्नो क्रिएसन जुन छ नि, क्रिएटिभिटी भन्छौँ नि, सृजनशीलतालाई चाहिँ मार्नु भएन, त्यसलाई चाहिँ प्रयोग गर्न चाहिँ सक्नुपर्छ, जान्नुपर्छ।
हजुर हजुर
यो पार्टमा गयो भने एआई चाहिँ अहिलेको आवश्यकता हो।
हो। अब यो जया मल्टिपल कलेजका विशेषता र भविष्यको कार्ययोजनाहरू के के छन् त?
जया मल्टिपल क्याम्पसको अहिले विशेषताको कुराहरू गर्दै गर्दाखेरि हामी जस्तो भनौँ न आफ्नै एउटा भौतिक संरचना हामीले आफ्नै निर्माण गरेका छौँ। विद्यार्थीहरूको लागि पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले, चाहे साइन्स पढ्ने हुन्, जसो होटल म्यानेजमेन्ट पढ्ने, IT पढ्ने विद्यार्थीहरू हुन्, होइन सर, अनि सोसल साइन्स पढ्ने विद्यार्थीहरू चाहिँ यसै गरेर रेडियो लगायतको अर्को इन्फर्मेसनसँग भनौँ न पढ्ने विद्यार्थीहरू हुन्। यी सबै सेक्टरको लागि आवश्यक पर्ने सबै खाले भौतिक संरचनाहरू अब हामीसँग त्यो तयार हामीले गरेका छौँ। र सँगसँगै हामीसँग ह्युमन रिसोर्सको कुरा गर्दै गर्दाखेरि अत्यन्तै लोभ लाग्दो एउटा टिचिङ फ्याकल्टिजहरूको टिम रहेको छ। लामो समयदेखि अत्यन्तै अनुभवी टिचर साथीहरू हुनुहुन्छ, क्रिएटिभ पनि भनौँ त्यो लेभलको साथीहरू हुनुहुन्छ, विज्ञान र प्रविधिसँग अलि नजिक जोडिनु भएको साथीहरू हुनुहुन्छ। र सँगसँगै हामीले जसो त्यो स्पोर्ट्स इभेन्ट्सदेखि लिएर अरू विद्यार्थीहरूलाई सामाजिक कार्यमा चाहिँ समाहित गर्ने कार्यहरू चाहिँ त्यसमा चाहिँ अलिक अलिक बढी ध्यान दिन्छौँ। र हाम्रो विद्यार्थीहरूको चाहिँ जस्तो विभिन्न सेक्टरबाट विभिन्न जिल्लाबाट जस्तो हामीलाई र हाम्रो संस्थालाई विश्वास गरेर आउने विद्यार्थीहरूलाई चाहिँ हामी धेरै नजिकबाट कदर गर्छौँ। यो चाहिँ एक लेभलको हाम्रो विशेषता हो, होइन सर?
हजुर हजुर। सर, हामी यहाँसँग धेरै विषयवस्तुमा कुराकानी गर्ने अवस्था रहँदा रहँदै पनि अलिकति समयको पाबन्दीले गर्दा कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र कलेजको एउटा सफलताको प्रमुख आधारहरू चाहिँ के रहेछ सर?
हजुर। सबैभन्दा एउटा कुनै पनि इन्स्टिट्युसनको सफलताको एउटा आधार भनेको एउटा अनुशासनको कुराहरू हुन्छ र सही व्यवस्थापनको कुराहरू चाहिँ रहन्छ सर। यो रहिदियो भने मलाई लाग्छ कुनै पनि इन्स्टिट्युसनहरू चाहिँ सफल हुन्छ र त्यसको लागि एउटा मिसन चाहिँ तय गर्नुपर्ने हुन्छ। जस्तो म अबको 5 वर्षमा मेरो इन्स्टिट्युसनलाई यो लेभलको बनाउँछु, अबको 10 वर्षमा मेरो इन्स्टिट्युसनमा यस्ता कार्यक्रमहरू हुन्छन्, यति विद्यार्थीहरू हुन्छन्, यति जस्तो अभिभावकज्यूहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ त्यो खालको, र यो लेभलको एजुकेसन, यो क्वालिटी एजुकेसन म दिन्छु भनेर अबको 15 वर्षमा मेरो इन्स्टिट्युसन यस्तो रहन्छ भनेर त्यो एउटा सपना पनि देख्ने। त्यो सपना कस्तो भने एउटा मिसन सहितको एउटा सपनाहरू देख्ने त्यसरी, र सँगै त्यो टार्गेट बनाइसकेपछि त्यो अचिभ गर्नको लागि आवश्यक पर्ने कुराहरू के के हो त, बेसिक लेभलदेखि म त्यहाँसम्म पुग्नको लागि मैले के के कार्ययोजनाहरू बनाउनु पर्छ भनेर त्यो सही किसिमको कार्ययोजनाहरू बनाउँदै त्यसलाई चाहिँ अप्लाई गर्दै हामी चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ कुनै पनि संस्थाहरू चाहिँ सबल बन्न सक्छन्, सक्षम बन्न सक्छन् र आम विद्यार्थी र अभिभावकज्यूहरूको एउटा रोजाइको इन्स्टिट्युसन बन्न सक्छन् जस्तो मलाई लाग्छ सर।
सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी विषयवस्तुमा हामी फेरि अन्य अङ्कहरूमा पनि यहाँसँग हामी कुराकानी गर्छौँ।
र सँगै म मेरो इन्स्टिट्युसन यो अवसर सरले प्रदान गर्नुभयो, यसको लागि जया मल्टिपल क्याम्पस सान केन्द्रीय कार्य समिति र सँगै मेरो तर्फबाट सरलाई र सरको टेलिभिजन र सरको जुन प्रोग्राम छ यसलाई म आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो शिक्षाविद एवं प्रिन्सिपल जया मल्टिपल कलेजका भवानी प्रसाद पौडेल। उहाँसँग नेपालको शैक्षिक वर्तमान अवस्था र जया मल्टिपल कलेजको विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। यसरी नै यस्तै विषयवस्तुमा अन्य अङ्कहरूमा जोडिने बाचा गर्दै अहिले चाहिँ म लगायत मेरो टिम एबिसी वाचबाट बिदा हुन चाहन्छ। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।